नमस्कार साथीहरू, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी कुरा गर्नेछौँ कोशी प्रदेशको बारेमा। आउनु सुरु गरौँ। अब प्रदेश नं १ को कोशी प्रदेशमा झापा, इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, धनकुटा, खोच्याङ, सुनसरी, मोरङ, सोलुखुम्बु, ओखलढुङ्गा र उदयपुर गरी जम्मा 14वटा जिल्लाहरू पर्दछन्। कोशी प्रदेशको प्रदेश राजधानी मोरङ जिल्लाको विराटनगरमा रहेको छ। यस प्रदेशको पूर्वतर्फ भारतको पश्चिम बङ्गाल राज्य र दक्षिणतर्फ बिहार राज्य पर्दछन्। यसै गरी उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत र पश्चिमतर्फ मधेस प्रदेश र बागमती प्रदेश रहेको छ। पूर्वदेखि पश्चिमसम्म फैलिएको तराई जलोढ माटोले बनेको छ। कोशी नदीको पश्चिममा महाभारत श्रृङ्खला र चुरे पर्वत श्रृङ्खलाको बीचमा केही भित्री तराई उपत्यका रहेको छ। चुरे श्रृङ्खला, महाभारत श्रृङ्खला र अन्य विभिन्न उचाइका पहाडहरू, बेसिनहरू र साना ठुला उपत्यकाहरू पहाडी क्षेत्रमा पर्दछन्। यस क्षेत्रका केही भागहरू कृषिका लागि अनुकूल छन्, तर केही उच्च भागहरूमा भने धेरै कृषिजन्य उब्जनी हुँदैनन्। नेपालको सबैभन्दा तल्लो समतल बिन्दु केसना कवल यो प्रदेशको झापा जिल्लामा अवस्थित छ। यहाँ धेरै नदी बेसिनहरू र कोमल ढलानहरू पनि छन्। चुरे महाभारत धेरै बेसिन, टार, उपत्यका मिलेर तराई क्षेत्र बनेको छ। चुरे र महाभारतको बीचमा भित्री तराईको तल्लो भूमि अवस्थित छ। उदयपुर, सुनसरी, मोरङ र झापाका उर्वर मैदानहरू पनि यसै प्रदेशमा पर्दछन्। यस प्रदेशको कुल क्षेत्रफल 25,905 वर्ग किलोमिटर रहेको छ र राष्ट्रिय जनगणना 2021 को अनुसार लगभग यहाँको जनसङ्ख्या 49,61,412 रहेको छ। जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा जसमध्ये मुख्य गरेर ब्राह्मण, छेत्री, राई, लिम्बू, थारू, लेप्चा, मुस्लिम, तामाङ, गुरुङ, मेचे, कोचे, यादव, राजवंशी लगायतका जातिहरूको बसोबास रहेको छ भने नेपाली, मैथली, किराँती, तामाङ, लिम्बू, गुरुङ, लेप्चा, मुस्लिम, मगर र थारू भाषा मुख्य रूपमा बोलिन्छ।